पर्ने थियो नयाँ सरकार आइसकेपछि, त्यो कार्यान्वयन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ धेरैजना जेन्जीहरू पनि अहिलेसम्म झुटो मुद्दाको आधारमा जेलमै हुनुहुन्छ। समावेशीकरणको कुराहरू भएको थियो, त्योहरू केही पनि भएको छैन होइन। अनि हामी यहाँ बसेको चाहिँ सम्पूर्ण चाहिँ जेन्जीहरू जेलमा हुनुभएको जेन्जीहरूको आमा बुवाहरूको साथमा बसेको छौँ। हामी चाहिँ के भन्दैछौँ भने यो जनआन्दोलनको बेलाको शान्ति सम्झौता भएको थियो नि पहिला, त्यस्तै खालको सम्झौता हो। अब कसैलाई चाहिँ यही सरकारले त्यही आन्दोलन गरे बाबा नेता, कसैलाई चाहिँ शहीद, कसैलाई चाहिँ घाइते, अनि कसैलाई चाहिँ अपराधी बनाउन मिल्दैन होइन। अब राजपत्रमा उल्लेखित हिसाबले जघन्य अपराध र सङ्गठित अपराध बाहेक अरू आन्दोलनको क्रममा सहभागी भए नै भनेर या एउटा भिडियो फुटेजकै आधारमा अहिलेसम्म पनि उहाँहरू जेलमै हुनुहुन्छ। को सही को गलत भन्ने कुराको लागि चाहिँ अदालतले निर्णय गर्नको लागि ढिलाइ गरिरहेको छ, पूर्व पक्षमा राखेको राखे, तारिक सारेको सारै होइन, जसको कारणले गर्दा धेरै निर्दोषहरू या गोली नै लागेको घाइतेहरू चाहिँ अहिलेसम्म पनि जेलभित्रै बस्नु परेको छ। उहाँहरूको एउटा स्पष्ट माग चाहिँ के छ भने के के आधारले उहाँहरू क्रिमिनल हुनुभयो त्यो आधार पनि देखाइदिनुहोस्, कुन कुन फोटोज भिडियोहरूमा उहाँहरूले के के गर्नुभयो भनेर चाहिँ परिवारहरूलाई पनि थाहा होस्। परिवारको चिन्ता बढ्दैछ, चाडपर्व आएको छ, बच्चाहरू अहिलेसम्म पनि जेलभित्रै छन्, धेरैजना निर्दोष हुनुहुन्छ, अनि कतिजना पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, जो पढ्ने विद्यार्थीहरूलाई चाहिँ इक्जाम्सहरूको प्रेसर्सहरू छ, अब इक्जाम पनि दिन पाउनु भएको छैन। यदि हो हामीले पनि धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने अपराधीहरूको आमा बा भन्नुहुन्छ भने एउटै आन्दोलनबाट कोही शहीद महान वीर शहीद हुन्छ अनि एउटै आन्दोलनबाट कोही अपराधी कसरी हुन्छ भन्ने कुरा हो। त्यसलाई चाहिँ निष्पक्ष रूपमा छानबिन नभइकन जेल चलान गर्नु भनेको चाहिँ एकदम नराम्रो कुरा हो। अब जस्तै कि गौरीबहादुर हजुर मैले बुझे अनुसारले चाहिँ 935 जना हुनुहुन्छ अरे, जसमा 510 जनाले चाहिँ मुद्दा लागेको छ, अरूमा चाहिँ आफूले प्रतिवादी बनाइएर अगाडि छ।
अहिले कतिजना हुनुहुन्छ भित्र भन्दा? 510 जनाको चाहिँ फैसला भइसक्यो।
होइन, फैसला भइसकेको छैन, मुद्दा कसैको पनि फैसलै भएको छैन क्या। हामी त त्यही त कुरा गर्दैछौँ त। अदालतले तारिक तारिक धाएर पूर्व पक्षमा राखेर यत्रो समयसम्म, अब आफै सोच्नु त्यहाँभित्र हुनुहुने धेरैजना जस्तो निर्दोष हुनुहुन्छ। अब त्यो निर्दोषहरूको यत्रो लामो समयसम्मको भरपाई कसले गर्छ? उहाँहरूमा भइरहेको अन्यायको बारेमा कसले बोल्छ? त्यो जेलभित्रको उहाँहरूको हावापानी के कस्तो छ, स्वास्थ्य सुविधा के कस्तो छ, त्यो सर्कलमा उहाँहरूलाई बुलिङहरू भइरहेको छ कि के भइरहेको छ पनि हामीले बुझ्न पाइरहेको छैनौँ होइन। अनि अभिभावकहरू हताश भएर चाहिँ आमरण अनसन बस्नु भएको 2 दिन 3 दिन भइसक्यो, आज चौथो दिनसम्म त धरनाको कार्यक्रम गरेर उहाँहरू बसिराख्नु भएको छ। अनि उहाँहरूले चाहिँ सक्दो सबैतिर गएर आइसक्नुभयो, राष्ट्रपा कार्यालयमा पनि कुरा पुऱ्याउनु भयो, गृह मन्त्रालयमा पनि कुरा पुऱ्याउनु भयो। अहिले अब गृह मन्त्रालयले कुरा गर्छौँ हामी कतिजनालाई चाहिँ के के विषयमा चाहिँ समातिएको छ त्यसलाई क्याटेगोराइजेसन गर्छौँ, कुन कुन विषयमा चाहिँ उहाँहरूलाई छोड्न मिल्ने विषय छ या छोड्न नमिल्ने विषयमा पनि यो राजनीतिक प्रतिशोध र व्यक्तिगत प्रतिशोधमा के कनेक्सन छ भन्ने कुरा चाहिँ छानबिन होस् भनेर गृह मन्त्रालयबाट काम होस् भनेर हामी गृह मन्त्रालय जाँदा समय नदिने, गृहमन्त्री हुनुहुन्न भनिदिने होइन। अब गृहमन्त्री हुनुहुन्न, कामै हुँदैन भन्नुहुन्छ भने त अहिलेको लागि त गृहमन्त्री बालेन्द्र शाहज्यू हुनुहुन्छ होइन, उहाँले या त अरू कोही एलोकेट गरिदिनु पर्यो यो मान्छेलाई गएर काम गर्नुहुन्छ भन्ने तरिकाले होइन, नत्र गृह मन्त्रालय नै यो शान्ति सुरक्षा र समृद्धिको कुरामा चाहिँ उहाँले बन्द गरेर गृह मन्त्रालय राखेर माइती घर अहिले बजार भइसक्यो। पीडितहरूलाई झन्झन पीडा मात्रै थपिएको छ, कतै 2 महिना 3 महिनादेखि यहीँ बस्नु परेको छ। एउटा वार्तामा त बोलाउनु पर्ने हो, उहाँहरूको मुद्दा त एकचोटि हेरिदिनु पर्ने हो। अहिले प्रधान न्यायाधीश पनि आउनु भएको छ होइन, अब तपाईँको अहिले अटर्नी अफ जनरल पनि हुनुहुन्छ महाधिवक्ता, उहाँहरूले एकचोटि केस हेरेर यो केसलाई चाहिँ अब के गर्न सकिन्छ भन्ने खालको चाहिँ छलफलमा मात्रै बोलाइदिनुहोस् उहाँहरूलाई भनेर उहाँहरू बसिराख्नु भएको छ। अहिलेसम्म आफ्नो फाइलहरू रेडी गर्नुभएको छ, कैलालीबाट आउनु भएको छ, सुदूरपश्चिमबाट आउनु भएको छ धेरैजना होइन। अनि उहाँहरूलाई चाहिँ गाह्रो भइरहेछ आफ्नो कमाउने बच्चाहरू जेलभित्रै हुँदाखेरि, हामीले पनि त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
सरकारले ठ्याक्कै के गरिदिनु पर्यो भन्ने हो?
सरकारले चाहिँ निष्पक्ष रूपमा छानबिन गर्नु पर्यो। हामीले चाहिँ के भन्दैथ्यौँ भने हो 23 गतेको आन्दोलनमा
छानबिन भन्दा त छानबिनै भइरहेछ भन्ने होला नि, फैसला चाहिँ हुनु पर्यो भन्ने होला कि के हो?
होइन, निष्पक्ष रूपमा छानबिन भनेको चाहिँ मैले किन भन्दैछु भने अब प्रहरी प्रशासन र नागरिकको बिचमा भएको झडप जस्तो भएको थियो नि त 23 र 24 गते त। अनि प्रहरी प्रशासनले पनि कति कुरामा चाहिँ झुटो मुद्दाहरू दायर भएको छ होइन, उहाँहरूबाट पनि कमजोरी र प्रतिशोधको भावना चाहिँ गन्ध आइरहेको छ हामीलाई होइन। अनि राजनीतिक प्रतिशोध कसैले चाहिँ लाइक मेयरकै घर जलायो रे भनेर या कङ्ग्रेस एमालेको पार्टीहरू भएर भन्ने तरिकाले भयो। म चाहिँ के भन्दैछु भने जब गौरीबहादुर कार्की आयोग बनेको थियो, कार्की आयोगले त को को दोषी हो 23 र 24 गतेको घटनामा भन्ने हिसाबले काम गर्नुपर्ने थियो। 24 गतेको उहाँले छानबिन गर्नु भएन, 23 गतेको उहाँले टेक्नु भयो होइन। अब 23 गतेमा उहाँले सिफारिस गरिएको मान्छेहरूलाई जेल चलान भइरहेको छ दुईजनालाई, तर त्यो दुईजना मात्रै दोषी होइन, अरूलाई चाहिँ किन बढुवा भइरहेछ यही सरकारले होइन। अब कोहीलाई चाहिँ त्यही प्रतिवेदनमा टेकेर कसैलाई समात्ने, कसैलाई चाहिँ बढुवा गर्ने भने त बायस्ड भयो, आफूलाई मन परेको आफूसँग मुद्दा मिलेको मान्छेलाई चाहिँ कारवाही नगर्ने।
होइन? अनि केपी ओली र रमेश लेखक मात्रै दुईजना मात्रैको दोषीले यत्रो यत्रो आन्दोलन त भएको होइन नि त। त्यो भ्रष्टाचार गर्ने मान्छेहरूकोदेखि लिएर गौरीबहादुर कार्की आयोगले सिफारिस गरेको मान्छेहरूको लापरवाहीको कारणले, सरकारले जवाफदेहिता नदिएको कारणले म चाहिँ के भन्छु भने त्यो बेलामा मैले आफैले चाहिँ केपी शर्मा ओलीलाई दोषी देख्छु क्या। मेरो आँखामा चाहिँ कस्तो रूपमा दोषी देख्छु भन्छु भने एउटा कुनै पनि घरमा झगडा परिरहेको छ दाजुभाइको, होइन? अनि बाबा चाहिँ छतमा बसेर हेरिराख्नु भएको छ, अनि तल दाजुभाइ काटाकाट मारामार गरिसकेपछि बा रोक्न पनि खोज्नुहुन्न, बुवा केही गर्न पनि खोज्नुहुन्न, अनि मरिसकेपछि ए ल मरे भनेर झर्नुहुन्छ भने त्यो अभिभावकको जवाफदेहिता भएन। सरकारले पनि त्यो दिन 23 गते त्यत्रो नेपाली जनता र नेपाली पुलिससँगै जब झडप भइरहेको थियो, दाजुभाइ एकअर्कालाई मान्छे नै नदेख्ने ह्युम्यानिटी मरेको बेला भइरहेको थियो, त्यो बेलामा सरकारले अभिभावक त जनाएन, कसरी गर्ने, वार्तामा बोलाउने कि के गर्ने, या 24 गतेको घटना हुन नदिनलाई बेलुका भएको मिटिङमा भोलिको दिनमा कोही आउलान् है, केही होला है, कसरी चाहिँ हामीले सुरक्षा दिने भन्ने कुरामा छलफल नगर्नु भनेको चाहिँ अभिभावकत्वबाट पन्सिनु भएर उहाँ दोषी हुनुभएको हो मेरो नजरमा। अब अहिलेको सरकारले पनि जो आन्दोलन गर्न गए उहाँ आन्दोलन गरेको कारणले फाइदा चाहिँ लिने होइन, एउटा सामान्य मेयर भइरहेको मान्छेले प्रधानमन्त्रीसम्म बनाउन सक्ने आन्दोलन या जेलमा भएको हाम्रो रवि लामिछानेलाई निकाल्न सक्नेसम्मको आन्दोलन होइन, कतिजना राष्ट्रपाकै पार्टीकै मान्छेहरू सुद्धा पनि आन्दोलनमा गएको मान्छेहरू चाहिँ अहिले पार्टीकै मेम्बरको आधारमा बाहिर होइन। अनि 18, 19, 20, 21 वर्षको केटाकेटीलाई चाहिँ अपराधीकरण जुन गराइएको छ त्यो चाहिँ घोर आपत्ति गर्नुपर्ने कुरा हो होइन। अब त्यो आपत्ति नगरिकन उहाँहरूले निवेदन सबैतिर बुझाइसक्नुभयो, गृह मन्त्रालयमा कुरा गर्दाखेरि गृहमन्त्री नै हुनुहुन्न मात्रै भन्ने जवाफले त हामीले कहिले न्याय पाउँछौँ जस्तो चाहिँ नलागेर यहाँ छौँ।
जस्तै तपाईँहरूको यो आन्दोलनबाट जतिजना अहिले थुनामा हुनुहुन्छ नि अनुसन्धानको लागि भनेर राखिएको छ, अब अलिकति आन्दोलन चाहिँ तपाईँहरूको धरना कार्यक्रममा चाहिँ जो अभिभावकहरू हुनुहुन्छ उहाँहरू मात्रै देखियो क्या, तपाईँहरूसँगै आन्दोलन गरेका साथीहरूलाई भित्र राखिँदै गर्दाखेरि जेनजी समूह चाहिँ सक्रिय देखिएन क्या यो विषयमा।
हजुर हजुर, अब जेनजी समूहले पनि आफ्नो आफ्नो धारणा विचारधारणा गर्नुभएको छ, नत्र भने म चाहिँ अहिलेको के कुरामा चाहिँ सहमत छु भने जब नेपाल सरकारले संविधान सुधारको लागि भनेर बोलाइयो त्यो बेलामा जेन्जीको धेरै समूहले चाहिँ यो माग पनि राखेको छ। जतिजना जानु भएन नि उहाँहरूले यी जेलमा भएको जेन्जीहरू चाहिँ जेन्जी होइनन् र भन्ने खालको प्रश्न पनि गर्नुभएको छ होइन। ती घाइतेहरू चाहिँ जेन्जी होइनन् र नेपालभन्दा बाहिर भएको मान्छे चाहिँ जेन्जी के अरे सरी काठमाडौँभन्दा बाहिर भएको मान्छेहरू चाहिँ जेन्जीहरू होइनन् र भन्ने हिसाबले कुरा भएको छ कि।
मैले भन्न खोजेको त्यत्रो 35औँ वर्षदेखिको जरा उखालेर फाल्न सक्ने शक्ति भएको जेनजी आखिरी उहाँहरू निर्दोष नै हुनुहुन्छ भने यति बेला किन निस्किँदैन यो शक्ति, यो जमात किन सडकमा आउँदैन भन्न खोजेको क्या।
हजुर होइन, अब यस्तो छ, यो जमात सडकमा आउनुपर्ने नआउनुपर्ने कुरामा म चाहिँ आएको छु, म पनि यही जमातमा पर्ने मान्छे हो। अब उहाँहरूले पनि एक न एक दिन रियलाइजेसन गरेर आउनै पर्छ होला, तर उहाँहरूले राख्ने कुरामा, मन्तव्यको कुरामा हामीले हाम्रो मुद्दाको लागि बाटोमै आइदिनुहोस्, हाम्रो बच्चा बच्चीको लागि भनेको छैनौँ होइन। तर उहाँहरूले जसरी सपोर्ट गर्नुभयो हिजोको दिनमा त्यसको लागि चाहिँ आभार व्यक्त गर्छु। अब भ्याउनु भयो भने चाहिँ आउनु होला, आमाहरूसँग वार्ता गर्नुहोस्, के भइरहेछ कस्तो भइरहेछ बुझ्नुहोस् भन्न नै चाहन्छु। कतिजना त अब यही आन्दोलनबाटै राष्ट्रपाको केन्द्रीय सदस्य भएको साथीहरूलाई पनि निमन्त्रणा दिन चाहन्छु। यही आन्दोलनबाट जेन्जीको नाम लिएर एमपी हुनुभएको मान्छेहरूले चाहिँ यो तपाईँहरूले विशेष समयमा पनि यसको आवाज उठाउनु भएन भने चाहिँ जेन्जीको नाममा राजनीति गर्न छोडिदिनुहोस्, सामानुपातिकबाट जेन्जी सांसद भनेर छिर्न छोडिदिनुहोस्। स्पेसली अप्सना बानुज्यू, स्पेसली मनिष खनालज्यूहरू या केपी खनालज्यूहरू होइन, उहाँहरूले चाहिँ बोल्नुपर्ने हो अहिलेको बेलामा, किनकि तपाईँहरू पनि आन्दोलन गर्न गएको होइन, तपाईँहरू पनि आन्दोलन गर्न गएको हो। तपाईँहरू गाडीमा हुनुहुन्थ्यो र गोली खानु भएन, भुइँमा हुनेहरूले गोली खाएका छन् होइन। तपाईँहरू आधी बाटोबाट तपाईँहरू त बुझ्नु भएको थियो कहाँसम्म आन्दोलन गर्नुहुने कहाँ नगर्नु हुने भन्ने कुरा, त्यो बुझाइले गर्दा तपाईँहरू त बच्नुभयो, तर त्यो अज्ञानताको कारणले गर्दा जाने त्यो बच्चा बच्चीहरू थिए, जस कसैको लैलैमा लागेर जाने बच्चा बच्चीहरू थिए होइन, जसलाई चाहिँ यो आन्दोलनको भूमिका के थियो भन्ने कुरामा चाहिँ सुशासन र भ्रष्टाचार मात्रै भन्ने शब्दले लिएर हिँडेको मान्छेहरूलाई अहिले तपाईँ नेताको ठाउँमा पुग्दा पनि ती बलिदान कसरी बिर्सिनुहुन्छ होइन। अब होइन हामी निकाल्न सक्दैनौँ भन्नुहुन्छ भने चाहिँ बरु सबैजनालाई गोली हानेर शहीद बनाइदिनुहोस् हेर्नु, बरु एज इज्जतले उहाँले मेरो भाइ शहीद भएको हो जेन्जी आन्दोलनमा भन्न पाउनुहुन्छ, उहाँले मेरो छोरा शहीद भएको हो जेन्जी आन्दोलनमा भन्न पाउनुहुन्छ होइन। अब होइन भने चाहिँ अपराधीको आमा अपराधीको बाउ भएर बस्नुभन्दा चाहिँ हामी पनि यहीँ बस्छौँ। तपाईँहरूको 23 गतेको आन्दोलन नभएको भए या 24 गतेको आन्दोलन नभएको भए उहाँहरू अहिलेसम्म घरमै आफ्नै आमा बाउसँग हुनुहुन्थ्यो। अब उहाँहरूको जवाबदारिता पनि तपाईँहरूकै हो, नत्र भने जनआन्दोलनको बेलामा प्रचण्डज्यूले सम्पूर्णलाई किन तपाईँहरूले छुट दिनुभयो त? त्यो बेलामा त बलात्कार गरेको मान्छे, त्यो बेलामा त रेटी रेटी मारेको मान्छे, त्यो बेलाको एउटा आमा त अहिलेसम्म पनि हस्पिटलमा आमा र ननसन बसेर बुवा शुद्ध बित्नु भएको वाला एउटा गङ्गामाया आमाहरूको कुरा होइन, त्यस्तो त्यस्तो प्रतिशोधको कुरामा पनि त उहाँहरूले आम माफी दिने। अनि अहिले अपराधीकरण गर्नुभयो क्या जेन्जीलाई। आफै सोच्नुहोस्, हतियार खोसिएको हो होइन भन्दिनँ, तर त्यो हतियार कहाँ चल्यो? तपाईँहरूले टेररिस्ट भनेको त बम लिएर गएर मान्छे मार्ने होला होइन, टेररिस्ट भनेको त ओपन फायरिङ गर्ने होला। उनीहरूको हातमा उनीहरूले युनिफर्म लगाएर पनि के गलत कार्य गरे त्यो देखाइदिनुहोस् होइन। अब तपाईँहरूले नेताको घर जलाउनु गलत हो या हाम्रो राष्ट्रिय धरोहर जलाउनु गलत हो भन्नुहुन्छ भने हामीले छुट्याएको छौँ। अघि मैले यो राजपत्र त्यही भनेको छौँ, हामीले कोही पनि अपराधीलाई हामीले उन्मुक्ति दिने भन्ने पाटोमा हामी छैनौँ। तर अपराधीकरण गर्दाखेरि त्यो राजनीति तपाईँहरूको साइडमा राखेर अपराधीकरण गर्नु होला। तपाईँको नेताको घर जल्यो भनेर अपराधी गर्न पाउनुहुन्न, किनकि नेताले हाम्रो रगत चुसेर तिनको घर बनाएका थिए र जलेको हो होइन। अब यो सर्वोच्च अदालतको कुरा गर्ने हो भने त त्यही बेलामा निक्लेको न्युज हेर्ने हो भने त कुन कुन फाँटहरू छुट्याइएर जलाइएको छ अरे भन्ने पनि सुनिएको हो। सर्वोच्च अदालत जलाउने एकजना पूर्व नेता भनौँ न, भातृ सङ्गठनको या पूर्व कोहीलाई समातेको पनि छ भन्ने कुरा बुझिएको हो। अनि यो कुरा सुन्दा अप्ठ्यारो लाग्ला, तर एकदम भ्यालिडिटी चाहिँ के हो भने मान्छे मार्नु र लासलाई कुटपिट गर्नु पनि दुईटा फरक कुरा हुन्। तपाईँले यसलाई एउटैमा गाभेर सबैलाई हत्यारा करार गर्न दिनु हुँदैन। कुटपिट त परै जाओस्, त्यहाँ साइडमा उभिएको भरमा समात्नु भनेको चाहिँ झन् झन् ठुलो अपराध हो। पुलिसले पनि आफ्नो व्यक्तिगत परिशोध साध्नु भएन, हामीले पनि एक्सेप्ट गरेर भोलिपल्ट अघिल्लो दिन जलेको पुलिस स्टेसन बनाउने पनि यही आमा बुवाहरू हुन्। उहाँको छोराले त झन् पुलिस स्टेसनमा कम्बल सम्बल सबै दान गरेर अहिले जेलमा हुनुहुन्छ होइन।
भनेको मैले यहीँनिर रोकेँ। तपाईँहरूले नि हामीले जलाएको कुरा चाहिँ सत्य हो, तर जलाउनु चाहिँ गलत होइन भन्ने स्वीकार्य हो कि के हो?
हजुर, राजनीतिक प्रतिशोधले जलाइएको कुराहरू छ, त्यसमा छानबिन हुनु पर्यो,
जलाइएको कुरा चाहिँ तपाईँहरूले स्वीकारेको हो
स्वीकार्नु परेन, नेपाली जनताले स्वीकार्नु पर्ने कुरा हो, जेन्जीले मात्रै होइन।
होइन? त्यो त्यो त्यो
त्यो दिनको भिडियो हेर्नु न, 24 गतेमा तपाईँले जेन्जी उमेर समूह मात्रै देख्नुहुन्छ, त्यो आमा बुवाले ढुङ्गा हानेको देख्नुहुन्न, जनआन्दोलन भन्नुहुन्न, त्यो कुरालाई भन्नुहुन्न भने बालेनलाई तपाईँको प्रधानमन्त्री नै नभन्नु।
त्यो एक पक्ष सुन्नु न, तपाईँहरू यसरी जानुहुन्छ र कुरो बिग्रिन्छ क्या। एक पक्षले चाहिँ जेन्जीले होइन पुरानै दलका कार्यकर्ताहरूले गरेका हुन् पनि भनिरहेछन्। तपाईँहरूले के भन्नुभयो भन्दाखेरि हामीले नै गरेको हो, तर हामीले गलत गरेको होइन भन्ने स्वीकारोक्ति आयो क्या तपाईँको।
पुरानो दलको नेपालीहरू चाहिँ नेपाली होइनन् भन्न खोज्नु भएको।
नेपाली होइन भने जेन्जी समूहमा परेन नि त।
मैले भर्खर जेन्जी भनिनँ, मैले हरेक नेपालीको जनआन्दोलन भने मैले 24 गतेलाई।
त्यो पुराना कार्यकर्ताहरू थुनिए त?
त्यही त भन्दैछु त अघि, राजनीतिकरण नगरौँ भनेको कारण नै यही हो। पुरानो नेता त केपी ओली पनि त थुनिनु भएको छैन नि त, त्यत्रो ठुलो दोषी। उहाँलाई चाहिँ बाहिर निस्केर उहाँको चाहिँ बुवा आमा पनि न के अरे बुवा बित्दाखेरि पनि बाहिर निस्किन पाउने, उहाँको चाहिँ स्वास्थ्य अवस्था, अरू त्यो हाम्रो गोली लागेको भाइहरूको स्वास्थ्य अवस्था हुँदैन। नेतालाई मात्रै बचाउनको लागि तपाईँसँग 10वटा लयर छ, उहाँहरूले आफ्नो लयर राख्नु परेको छ।
केपी ओली त थुनिएन नि, हस्पिटल लगेर छोडियो उहाँलाई त।
अब 5 दिन भए पनि थुने भन्नुहुन्छ अहिलेको सरकारले, थुनै होला, अब के भन्ने त त्यसलाई।
त्यसो भए अहिले सांसदमा जसरी एउटा दृश्य देख्नुभयो कि भएन, मैले अलिकति विषयान्तर गरेँ, सिङ्गल सिङ्गल भिडौँ भन्ने खालको अभिव्यक्ति पनि बाहिर आयो होइन, तपाईँले पक्कै हेर्नुभयो होला, यो विषयलाई कसरी लिनु भएको छ?
हजुर, होइन, अब हामी चाहिँ के भन्दैछौँ भने अपराधीकरण गर्दाखेरि हामीलाई अपराधीकरण गर्ने अनि हत्यारा भनेर हामीलाई उच्काइदिने होइन, अनि लास्टमा चाहिँ होइन जस्तो कुरा गरिदिनु भएको छ नि, यो दोहोरो चरित्र चाहिँ झन् बन्द गर्नुपर्छ।
होइन, संसद हलभित्रै सिङ्गल सिङ्गल भिडौँ
त्यही त, तपाईँहरूसँग पनि अराजकता छ, तपाईँहरूकै हामी प्रतिबिम्ब हो, तपाईँहरूले नै हामीलाई भएन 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 भनेकै कारणले गर्दा आन्दोलन भएको हो। त्यही भएर यी मान्छेहरूलाई चाहिँ पहिला छोड्नु पर्यो होइन। शहीद र घाइतेको लागि गर्नुपर्ने कार्यहरू चाहिँ प्रायोरिटी हो, तपाईँले आफूले राख्न जान्नु पर्यो कि प्रायोरिटी के हो। यी अपराधी होइनन् क्या, क्रान्ति।